मर्छ कि भन्ने डर लाग्थ्यो मलाई त, ढोका थुनेर बसिरहेको थिएँ जति बेला पनि। फेनको आवाज आइरहेको भए मलाई ढुक्क लाग्थ्यो, फेन बन्द भयो भने चाहिँ झ्यालमा च्याएर हेर्न जान्थेँ म त। निदाकी रहेछु भने म सुत्थेँ, नै भने म पनि सुत्दैन थिएँ। राति राति ढोका खोलेर बाहिर जान्थेँ म, पछि पछि हेर्न जान्थेँ कहाँसम्म जाँदै रहेछ भनेर उसको पिछा गरेर जान्थेँ, किनकि मलाई डर लाग्थ्यो, घरमा फर्किँदैन कि भन्ने डर लाग्थ्यो। अस्ट्रेलिया गएको बेला फर्केर आउँदिनँ कि जस्तो लाग्थ्यो मलाई त। बिहे गर्नको लागि हात माग्न एकजना आउँदैछ, त्यसलाई दिँदै नदिनुहोस् बाबा मम्मी, हजुरको हातमा मात्रै छ, मैले जति सम्झाउँदा पनि मानेन उसले। मसँग मैले त झगडा गर्दा गर्दै उसँग, उसको पूर्व पतिसँग झगडा गर्दा गर्दै अनि ढलेको त कतिचोटि देखेको छु, हस्पिटल लगेको छु। डिभोर्स भएपछि त एकदम खुसी छौँ हाम्रो परिवार त, बल्ल हाँसो आएको छ हाम्रो परिवारमा। कसैले त्यस्तो शब्द प्रयोग गर्न सक्छ होला रियाल नभएको भए? नबोलेरै जित्ने राजा गतिला हुन्छन् हजुरहरूको लागि त है। कस्तो फिल हुन्छ होला कि जब आफ्नै परिवारको एकजनालाई मृत्युले कुरिरहेको छ भन्ने मनमा ढुक्क हुँदाखेरि के, खै जिउँदो त रहँदैन होला ऊ भनेर मन मुखबाट निकाल्दाखेरि कस्तो फिल हुन्छ होला आफूभन्दा सानो भाइलाई। दाइ भएको भए प्रोटेक्ट गर्थ्यो होला कि है। उसको इन्टरभ्यू सुन्दा मलाई त्यही फिल भयो। यति भन्दा पनि धेरै बोल्ने भएर यो, अनि केही न केही नभइकन त एक्लै त गरे होइन होला। अनि त्यसपछि अरू के हो कि अझै नबोलेर जित्यो भन्ने त अब भइहाल्यो त्यो है। अनि त्यसपछि तिमीहरूलाई थाहा छ बोल्नुपर्छ, अब यहाँ कमेन्ट आउँछ कि तँलाई के थाहा छ र आएर यहाँ बिचमा बोल्नु पर्यो, तिनीहरू बिचको कुरा तँलाई के को मतलब। अनि कसैको नभएको डिभोर्स यसैको भएको छ, अनि कसैको नभएको डिभोर्स यसैको भएको जस्तो चाहिँ अनि गएर ए अनि यो आफ्ना दिदीबहिनी कोही नभए पनि आमा त होला नि, आमालाई पनि बिर्सिएर उसलाई भन्नु नभन्नु शब्द भनेर त्यस्ता प्रयोग गर्दा चाहिँ लाज लाग्दैन हजुरहरूलाई? मेरो कमेन्टमा कति लड्नुहुन्छ कि म चाहिँ मुख यही हो, मैले भिडियो बनाएर पोस्ट गर्छु, त्यसपछि कोही आउनुहुन्छ दिदीबहिनीहरू अनि किन त्यस्तो भन्या, तिम्रो दिदीबहिनी छैनन् भन्नुपर्छ, मुख छाडेर ए सुन्न नसक्ने हेर्न नसक्ने शब्दहरू मेरो कमेन्टमा आउँछन्। उसलाई चाहिँ कति आउँछ, कस्तो फिल हुन्थ्यो होला कि? बाँच्न लायक गरायो तिमीहरूले? कसैको नभएको डिभोर्स यसकै भएको जस्तो चढ जहिले पनि त्यसकै कुरा गरिरहेछ। तिमीहरूले गरेर त उसले त्यो चल्या हो नि त होइन? तिमीहरू चुप्प लागेको भए बिर्सिसकेको थियो। उसले कहिले भनेको थियो मैले यस्तो गरेर, मलाई यस्तो गरेर मैले डिभोर्स दियो भनेर कहिले भनेको थियो? गयो डिभोर्स दियो, सकिएको थियो, चुप्प लाग्न खोजेको थियो। दियौ सुख तिमीहरूले? चुप्प लगाएर बस्न सुख दियौ? कहाँ हुन्छ, कहाँ कसरी त्यो अब उसलाई पेल्न पर्छ, च्याप्न पर्छ, यस्तो गर्नुपर्छ। अहिलेसम्म डिभोर्स भएका महिलाहरूलाई त च्यापेरै बस्यो, अब उसको पालो भनेर भनेको थियो। हजुर काहीँ नभएको उसकै मात्र भएको जस्तो रे। के भन्ने के भन्ने, यस्तो पिछडिएको सोच भएका हाम्रा देशका जनताहरूलाई के भन्ने के? अझ भोलि बिहान ए नेताले यस्तो गर्यो, यस्तै सोच भएकाले तिमीहरूले भोट दिन्छौ अनि कस्तो नेता उठाउँछौ त तिमीहरूले? अनि अरूलाई को दोष? तिमीहरू नै यस्तै छौ। मलाई त डर लाग्छ भने त्यो समाजमा म हुर्केर आएको, अब त्यो समाजमा म गएर बस्नु छ भनेर सोच्दा पनि डर लाग्छ। यी मान्छेहरूको सोच देख्दा, यिनी शब्दहरू देख्दा, यिनी मान्छेहरू देख्दा। नबस नेपालमा, नबस भन्छु म त, नेपालमा नबस। त्यो एलिना चहलले उहाँ गएर अस्ट्रेलियामै केस राखेको, केस हालेको भए चाहिँ यति भोग्नु पर्थेन, थाहा छ? उसले माया गरेर नाइ नाइ छोडिदिउँ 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 भनेर चुप्प लाएर नेपाल गएर गयो नि, त्यही भएर यत्रो केसलाई यतिसम्मको भोग्नु पर्यो त। बोलेर बोलेर सक्ने कुरै छैन क्या यहाँ। अब आउँछन् के कमेन्ट गर्न फेरि नालायकहरू, गर कतिसम्म गर्दो रहेछ कमेन्ट, खै हेर्छु त कस्ता हुन्छन् होला यस्तो मान्छेको घर परिवारमा महिलाहरू कसरी बस्छन् होला है कठै।